ल सुरु गरौँ है त साथीहरू, 1 2 3।
हजुरको रेडियो सेटमा नाच्दै र गाउँदै आयौँ, हजुरको रेडियो सेटमा नाच्दै र गाउँदै आयौँ, वर्ष र दिनको चाड सम्झेर, वर्ष र दिनको चाड सम्झेर। हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, रेडियोबाट भैलीरे खेल्दा हामीलाई साथ दिनुहोला, रेडियोबाट भैलीरे खेल्दा हामीलाई साथ दिनुहोला।
झिलिमिली रातमा साथीभाइ साथमा कम्मर हल्लाउँदै आएका हामी भैलीरे खेल्न रमाइलो मनाउँदै। आहै भन मेरा साथी हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै, आहै आएका हामी। र अब भने साथी हो, आहै रेडियो सुनौ है, आहै रेडियो कार्यक्रम, ए साथीसँग मनका कुरा, ए आयो आयो, ए रेडियो सुनौ।
साथी, हामीलाई आशा छ है, भर्खरै हामीले तिहारको रमाइलो मनाइरहँदा तपाईँले पनि हामीलाई सुनेर पक्कै साथ दिनुभयो होला भनेर।
पक्कै पनि सबिता र साथी, यो तिहार यसरी नै आफ्नो परिवार, छरछिमेक, साथीभाइ, आफन्तसँग रमाइलो गरी मनाउनुहोला। हाम्रो धेरै धेरै शुभकामना छ।
पक्कै पनि। र साथी, रमाइलो गर्ने भन्दैमा पटका पड्काएर हो हल्ला गरेर अरूलाई डिस्टर्ब गर्ने काम चाहिँ नगर्नु होला है।
हो नि, तिहारको यो झिलिमिलीले हामी सबैको जीवनमा उत्साह, आशा र विश्वास थपोस् भन्ने शुभकामना छ है।
र साथी, रमाइलो गर्नुहोला, देउसी भैलो मजाले खेल्नुहोला, तर साथी अनावश्यक खर्च भने नगर्नुहोला है। तपाईँ सम्पूर्णको दीर्घायुको कामना छ है साथी।
पक्कै पनि साथी, देश विदेशमा रहनुभएका तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध अझै गाढा बन्दै जाओस्, परिवार र साथीभाइ बीचको मित्रताले झनै अर्को उचाइ लिन सफल होस् पनि भन्छौँ है।
ल त अब भने मनोज र सबिताले कार्यक्रममा साथीलाई स्वागत गर्छन् र त्यसपछि भने हामी कथा सुन्न जाउँ है त।
ल
ल मनोज, अब पनि साथीलाई कार्यक्रममा स्वागत गरौँ अनि अङ्किताले भनेको जस्तै आजको कथा सुनौ, हुँदैन?
ल ल भइहाल्छ नि सबिता।
साथीसँग मनका कुराको 850औं भागमा तपाईँलाई न्यानो न्यानो स्वागत अनि माया भन्दै आइसकेको छु। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
र सबिता सँगसँगै म पनि आइसकेको छु है साथी। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज, र मेरो तर्फबाट पनि तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ है साथी। र अब भने अलिकति पनि ढिला नगरी सुनौ है त आजको सन्दीपको कथा।
मिना, ओइ मिना दिदी।
अँ भन् सुदीप, किन कराएको, के भयो?
टिका लाउने होइन भने सायद भइसक्यो त, के गरेर बसिरह यति बेरसम्म?
लाउने हो नि, पख्न एकछिन, जीवन त आउनु परेन, अहिले तिनैजना सँगै लाउला नि।
ए भोक लाएर कस्तो भइसक्यो, लगाउन छिटो।
भोक त मलाई नि लागिसक्यो नि, दाइ आएपछि टिका लाउला अनि खाउला। किन कति हतार गरिरहेको त?
हतार हुँदैन त यति बेलासम्म। फेरि तँलाई त्यो जीवनको कति धेरै मतलब भएको। म पो तेरो आफ्नै भाइ हो, त्यो जीवन फुपूको छोरा त हो नि। खुरुक्क मलाई टिका लगाइदिएन, त्यसलाई पछि लगाए नि हुन्छ।
लौ कस्तो अचम्म कुरा गरेको तैँले, नचाहिने कुरा नगरे सन्दीप त। जीवन दाइ सधैँ हामीसँगै टिका लाउनुहुन्छ, हामीलाई आफ्नै भाइ बहिनी मान्नुहुन्छ, अनि हामीले चाहिँ त्यस्तो कुरा गरेर हुन्छ?
अनि के गर्ने त, जहिले नि कुराको छ कुराको छ। अनि कति बेला आउने रे त्यो जीवनी?
हेर्न त्यहाँ दाइलाई के के भन्छ, अब त्यत्रो लामो बाटो छ, आउँदै हुनुहुन्छ होला नि।
ए फोन गर्दा एकचोटि कहाँ आइपुग्यो भनेर, एकछिन भनेर एक घन्टा लगाइदिन्छ जहिले।
कति हतार भएको होला यसलाई त। अघि फोन गरे त हो नि, 10 मिनटमा आउँछु भन्नुभएको थियो, आउने बेला भइसक्यो त अब त।
ओहो, धेरै नै ढिला भयो क्या हो, धेरै बेर कुर्यौ तिमीहरूले?
ओहो ल जीवन दाई पो आउनु भएछ, थाकेर आउनु भएको होला। ल दाई यहाँ बस्नु।
ल ल ल।
सन्दीप, ल दाइलाई पानी ल्याइदे त, तिर्खा लाग्यो होला, यति लामो बाटो हिँडेर आउनु भएको छ।
जान्न म, जहाँ त आफै।
हेर्न यसको बोल्ने पारा, केही भन्नु हुँदैन है, भनेको कुरा मान्ने भए पो। ल म गएँ, पानी लिएर आउँछु है दाइ।
ल ल ल। अनि सन्दीप, के छ तेरो खबर?
के हुनु नि, यहाँ भोक लागेर कस्तो भइरहेको छ, कति धेरै कुरा आएको तैँले।
नरिसा न भाइ, आउँदा आउँदै ढिला भयो के। बरु हेर त यहाँ मैले तँलाई के के ल्याइदिएछु। तँलाई सबभन्दा बढी मनपर्ने चक्लेट, ल राख।
चाहिँदैन मलाई तेरो चक्लेट, तँ आफै राख।
फेरि रिसाउँछ। झन् तँलाई यस्तो माया गरेर चक्लेट ल्याइदिइरहेको छु, चाहिँदैन भन्छ।
खुब गरिस् माया, तेरो यो देखावटी माया हो सबै, मलाई थाहा नभएको हो र?
के कुरा हुँदैछ दाजुभाइको? दाइ पानी लिनुहोस् न।
के कुरा हुनु, ऊ सन्दीप रिसाएर बस्या रहेछ मसँग। अब त्यो पनि मैले ढिला गरेँ भनेर।
अब यो कहिले चाहिँ रिसाउँदैन थियो र दाइ, सधैँ यस्तै त हो नि।
त्यस्तो त होइन, मेरो भाइ ज्ञानी छ नि, होइन त भाइ?
खै थाहा छैन मलाई, तिमीहरूलाई थाहा होला नि।
ले अझै रिसाएर बस्या छ। होइन कति रिसाउँछस् त, भइहाल्यो त अब।
छोडिदिनुहोस् न दाइ, सधैँ यस्तै हो के। अनि दाइ अझै पानी लिनुहुन्छ कि?
होइन होइन पुग्यो।
होइन तिमीहरू यत्तिकै गफ गरेर मात्रै बस्ने हो, टिका सिका लाउनु पर्दैन? ढिला नि गरेको छ अनि अझै गफ लाएर नि बसेको छ।
यो त
ल ल ल टिका लगाउँ अब। ल
ल ल जाउँ।
ल टिका टालो नि सक्यो।
ओहो, टिका त कस्तो राम्रो बसेछ, राम्रो देखिएको छ दुईजनालाई नै।
ल दिदी तँलाई मेरो तर्फबाट यो गिफ्ट।
Thank you Sandeep.
ल मिना, यो घडी चाहिँ तिमीलाई।
ओहो दाइ कस्तो राम्रो।
अब पहिलादेखि नै तिमीलाई घडी गिफ्ट दिन्छु भनेको थिएँ, तर दिन पाएको थिइनँ, त्यही भएर तिहारको मौकामा दिइहालेको नि मैले पनि।
Thank you so much दाइ, कस्तो राम्रो घडी रहेछ।
ए मन पर्यो तिमीलाई?
मन पर्यो नि दाइ, कस्तो राम्रो रहेछ।
ल ल ल त्यसो भए लगाउ न त।
हुन्छ दाइ।
हेर न त्यहाँ मक्ख परेको, मेरो गिफ्टको चाहिँ केही मतलब छैन है तँलाई।
त्यस्तो नभन्न भाइ, तेरो गिफ्ट पनि त राम्रो छ नि।
अनि त
मलाई पहिला नै थाहा थियो कि तेरो गिफ्ट टी सर्ट हो भनेर।
ल ल भयो, थाहा छ मलाई नि कुरा के हो भनेर।
ले यो भने अझै पनि रिसाएर बस्या जस्तो छ। नरिसा न भाइ, झन् चाडपर्वको बेला रमाइलो गर्नुपर्ने बेला यसरी रिसाएर बस्छन् कोही?
त्यही त।
भयो भयो, धेरै नकरा, मान्छेलाई भोक लागेर कस्तो भइसक्यो, खाना खान जाने होइन भने।
ल जाउँ न त खाना खान, मेरो भाइलाई भोक लागिसकेछ।
ल ल हिँड्नुहोस् जाउँ। दाइ खाना थपौँ कि तपाईँलाई?
होइन पुग्यो मलाई त, बरु तिमी थप न, कति थोरै खाएको।
होइन दाइ, मलाई पनि पुग्यो।
मलाई खाना हाल्दे त दिदी।
अचम्म, कति धेरै खाएको आज यसले।
के रे धेरै खाएको रे? यो जीवनले त्यत्रो खाँदा चाहिँ केही भएन, अहिले मलाई चाहिँ धेरै खाएको भन्छेस्?
त्यस्तो भनेको हो र? अरू बेला भन्दा धेरै खाइस् पो भनेको त। ल कति खान्छस्? पुग्छ यति भए कि अझै खान्छस्?
पुग्छ पुग्छ, तरकारी हाल्दे अब।
ल ल कति हालिदिउँ भन त?
भयो भयो।
अनि सुन न, तिमीहरू अर्को शनिबार मेरो घरमा आऊ है, मेरो बर्थडे पार्टी छ, रमाइलो गर्नुपर्छ।
ए हो र दाइ, हुन्छ दाइ,
अनि सन्दीप तँ पनि आउनुपर्छ नि है, रमाइलो गर्नुपर्छ यार, पोहोर पनि आइनस्।
खै थाहा छैन मलाई, हेरौँ के हुन्छ।
मिना जसरी भए पनि लिएर आऊ है यसलाई।
हुन्छ दाइ। ल ल छिटो हिँड भित्र भाइ, कस्तो ढिला भइसक्यो।
त जाँदै गर्न, म एकछिन बाहिरै बस्छु।
कस्तो मान्छे होला, किन बस्नु पर्यो बाहिर? छिटो हिँड भित्र। झन् कति बेलादेखि कुर्दै हुनुहुन्छ दाइ हामीलाई।
ल ल हिँड जाउँ, कसैको नभएको जीवन दाई।
कम्तीमा दाइको बर्थडेको दिन त त्यस्तो नभन्नु नि, कस्तो चाहिँ होला यो।
ल ल चुप लाएर हिँड।
ए ल मेरा भाइ बहिनीहरू पनि आए। ल सन्दीप, मिना यता आएर बस, तिमीहरूलाई नै कुरेर बसेको अघिदेखि।
अँ दाइ हुन्छ।
ल अब भाइ बहिनीहरू पनि आइहाले, केक काटौँ नि त अब।
ल हुन्छ, ल ल सुरु गरौँ है त अब।
हुन्छ हुन्छ।
ल 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday dear Jeevan, happy birthday to you.
ल मिना, सन्दीप, सबैभन्दा पहिला तिमीहरू यता आऊ त, तिमीहरूलाई खुवाउँछु के म केक।
अँ दाइ हुन्छ।
मिना यो चाहिँ तिमीलाई, ल आँ गर त।
भयो दाइ मलाई त, तपाईँ पनि खानुहोस् न।
ल ल पुग्यो मलाई पनि।
फेरि पनि ह्याप्पी बर्थडे दाइ।
Thank you Mina. ल अब चाहिँ मेरो प्यारो भाइ सन्दीपको पालो। तँलाई चाहिँ दिदीलाई भन्दा नि धेरै खुवाउँछु। ल आँ गर त, म आफै खुवाइदिन्छु। आँ गर आँ गर।
ए गर्दिनँ म आशा, बच्चा हो र म।
ले माया पो गरेको त तँलाई, नरिसा न भाइ त्यत्तिकै। के भयो भन त?
अझ हेर्न के भयो रे, मलाई खुब माया गर्छु भन्छस् त, अनि मिनालाई केक दिइस् होइन पहिला?
ल यो पनि कस्तो छ, बहिनीलाई पहिला अनि भाइलाई दिउँला भनेर सोचेको नि, नरिसा न। ल यो केक खा ल आँ गर।
खान्न म तेरो केक सेक, त आफै खा।
होइन ओइ जीवन, मेरो भाइ त एकदम राम्रो छ भन्तिस, ज्ञानी छ भन्तिस, यही भाइ हो?
अँ यही भाइ त हो नि।
अनि भाइले त खुब माया गर्छ भन्तिस त, यही हो भाइले माया गरेको?
नकरा त, मेरो भाइ ज्ञानी त छ नि, मलाई कति माया गर्छ यसले।
अँ त्यही त, त्यो त देखिहाल्यो नि, खुब माया गर्दो रहेछ। ल भाइ, अलि धेरै किचकिचे रहेछौ, दाईहरूसँग अलि राम्रोसँग बोल्ने गर, बुझ्यौ?
म जसरी बोले पनि तँलाई के मतलब? मैले तँलाई केही भनेको छु?
लौ के तालको मान्छे रहेछ, राम्रो कुरा गर्दा नि त्यत्तिकै झर्किन्छ बा।
ल ल भयो, चुप लाग त, तैँले सम्झाइराख्नुपर्छ र मेरो भाइलाई। सन्दीप छोडिदे यसको कुरा, ल केक खा न बरु।
खान्न म, त आफै खा।
नरिसा न भाइ त्यत्तिकै, ल खा त ल।
त्यही त, यत्तिकै रिसाउँछ यो। नरिसा न भाइ।
नकर है तिमीहरू, खान्न भनेको सुनेनस्?
यसलाई पनि के के हुन्छ के के हुन्छ, यत्तिकै रिसाउँछ, कसैले केही गर्दा जस्तो।
त्यस्तो नभन न मिना। ल सन्दीप यो केक खा त, तेरो दाइको बर्थडेको केक पनि खाँदैनस् त।
त्यही त, खान भाइ, दाइले यति धेरै सम्झाउँदै हुनुहुन्छ।
ल खा न भाइ खा।
नचला है मलाई। ओए नचो भनेको सुन्नस्? ल खा।
आइया
देखिस्, नचला भनेको होइन अघिदेखि, बल्ल खाइस् नि।
लौ न, के गरेको त्यस्तो सन्दीप तैँले? दाइलाई त्यसरी हात हाल्ने हो? बुद्धि छैन है तेरो? दाइ के भयो दाइ तपाईँलाई?
आइया, होइन केही भएको छैन मलाई, होइन ठिकै छु म।
ओइ फुचे, जीवनलाई हात हाल्छस्? के हो तेरो पारा? न्यु खोज्या हो?
के गर्छस् तैँले? सानो भयो भनेर हेपेको के गर्छस्?
लौ न्यु नै खोज्या हो तैँले? अलि एक दियो भने ढल्छ जस्तो छ, खुब बढी बोल्छस्।
ल छोएर देखा त, अनि थाहा पाउँछस् के गर्छु मैले।
ओइ प्रवीण छोडिदे मेरो भाइलाई, केही नि नगर्ने फेरि भनिदिएको छु नि मैले। मिना तिमी सन्दीपलाई लिएर बाहिर जाऊ त, म आइहाल्छु।
हुन्छ दाइ। तँलाई म कति सम्झाउँ भाइ, जति भन्दा पनि लाग्दैन। तँलाई के गरौँ म? अस्ति भाइ टिकाको दिनमा पनि जीवन दाईसँग रिसाइस्, अनि आज त झन् दाईको बर्थडेकै दिनमा दाईसँग झगडा गरिस्। दाईलाई कति नराम्रो लाग्यो होला।
होइन मिना, मलाई केही पनि नराम्रो लागेको छैन। अब आफ्नै भाइको एक झापड खाँदैमा किन नराम्रो लाग्नु?
दाई कति माया गर्नुहुन्छ यसलाई, यो भने कहिले दाईसँग राम्रोसँग बोल्न जानेन। कहिले आउँछ यसको बुद्धि? किन यस्तो भएको भाइ त? किन कुरा नबुझेको तैँले?
यसरी नकराउ मिना भाइलाई, यसरी कराउँदा उसलाई झन् नराम्रो लाग्छ। बरु सन्दीप त आफै भन् त, तँलाई मदेखि एकदमै रिस उठ्छ हो? मलाई देख्नै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ हो तँलाई?
हो त नि, मलाई त मायै गर्दैनस्, मिनालाई मात्र माया गर्छस् त। मेरो त केही मतलबै छैन तँलाई।
ऊ हेर्नुहोस् न दाई, यस्तो कुरा गर्छ यो, खालि रिसाउन जानेको छ, त्यति हो है तेरो।
नरौ न मिना।
तँलाई दाइले माया नगर्ने भए जहिले नि तँलाई चक्लेट ल्याइदिनुहुन्थ्यो, अनि कति धेरै गिफ्ट पनि ल्याइदिनुहुन्छ, मलाई ल्याइदिनु हुन्न त?
तर जीवन, तैँले त मेरो केही वास्ता नै गर्दैनस् जस्तो लाग्छ मलाई। तिहारको बेला पनि मेरो केही ख्यालै गरिनस्, अनि आज बर्थडेको बेलामा पनि।
तँ आफै दाइसँग झर्किन्छस्, रिसाउँछस्, अनि आफै वास्ता गरेन भनेर कराउँछस् अझ।
सन्दीप तँलाई मसँग त्यस्तो नराम्रो लागेको छ भन्ने त मलाई थाहा नै थिएन। मलाई त लाग्थ्यो मेरो भाइ अलि झर्किन्छ रिसाउँछ, तर मलाई एकदमै माया गर्छ, म पनि उसलाई एकदमै माया गर्छु। तर मलाई थाहा थिएन कि तँलाई मेरो कारणले गर्दा कति नराम्रो लागेको छ भनेर, त्यही भएर आज यस्तो भयो।
तर दाइ, यो त मैले गर्दा भएको, यसलाई यहाँ ल्याउनु नै नहुने थियो।
तपाईँलाई कस्तो नराम्रो लाग्यो होला।
सन्दीपले मलाई झापड हान्दा केही नराम्रो लागेन मलाई, तर मेरो साथी योसँग झगडा गर्न खोज्दा भने एकदमै नराम्रो लाग्यो। यदि हामी दुई बीच राम्रो भएको भए त त्यो मेरो साथी त्यसरी योसँग झगडा गर्न आउने नै थिएन नि।
तर दाइ,
अनि सन्दीप, तँलाई मैले माया गर्दिन, सबै कुरा देखावटी हो जस्तो लाग्छ भने अबदेखि म तेरो घरमा कहिले पनि आउँदिन, अनि मेरो घरमा पनि तँलाई बोलाउँदिन, अनि तँलाई त्यस्तो नराम्रो फिल पनि हुँदैन।
दाइ के भन्नुभएको यस्तो?
हो मिना, यसलाई नराम्रो लागिरहेको छ भने त मैले जबरजस्ती गरेर पनि त हुँदैन नि। फेरि मैले यसलाई माया गर्छु भनेर देखाउन योभन्दा अरू के नै गर्न सक्छु र?
तर जीवन, मैले त्यस्तो भन्न खोजेकै होइन।
होइन, ठिकै छ सन्दीप, म आउँदिनँ तेरो घरमा, अनि तँलाई पनि मेरोमा बोलाउँदिनँ।
दाइ त्यस्तो नभन्नु न। सन्दीप सुनिस् दाइले के भन्दै हुनुहुन्छ? दाइको के गल्ती छ र त्यस्तो?
जीवन, यो सबै मैले गर्दा भएको हो। मैले तेरो माया बुझ्नै सकिनँ। I am very very sorry जीवन, मलाई माफ गरिदे। मैले त जहिले नि तेरो कुरालाई नराम्रो मान्थेँ, तँलाई सधैँ नराम्रो माने, तर मैले त एकदमै नराम्रो गरिरहेको रहेछु। I am sorry जीवन।
होइन भाइ, सरी भन्नु पर्दैन।
साँच्चै भनेको हो जीवन, म नै मूर्ख रहेछु। सधैँ तँसँग झगडा गर्न खोजेँ, नराम्रो गर्न खोजेँ, तर यो कुराले कति धेरै असर गरिरहेको रहेछ। मैले त सोचेकै थिइनँ। I am sorry.
ओहो, तँलाई पनि यसरी सरी भन्न आउँदो रहेछ त।
अब गल्ती गरेपछि सरी भन्नु परेन त। जीवन, मसँग नरिसा न है।
अब किन रिसाउनु नि, त्यो पनि आफ्नै भाइसँग।
अबदेखि म तँसँग कहिले पनि झगडा गर्दिनँ जीवन।
साँच्चै हो?
साँच्चै त हो नि।
अनि मसँग चाहिँ न्यु खोज्छस् कि खोज्दैनस् नि?
तँसँग चाहिँ किन न्यु खोज्नु नि? अब तिमीहरू दुवैजनासँग राम्रोसँग बोल्छु।
यो हो नि त कुरा। ल जाउँ नाचौँ अब मजाले।
हुन्छ
हुन्छ हुन्छ, जाउँ।
हुन्छ हुन्छ, जाउँ जाउँ।
हुन्छ, जाउँ जाउँ।
मनोज, मलाई त सन्दीपको कथा सुनेर नरमाइलो लाग्यो। कस्तो मिसअन्डरस्ट्यान्डिङ भएको है उसलाई।
त्यही त। तर सविता, यसरी सन्दीपलाई मिसअन्डरस्ट्यान्डिङ हुनुमा त उसको दिदीको व्यवहार पनि उत्तिकै जिम्मेवार छ जस्तो लाग्छ है। अब उसको दिदीले उसलाई र जीवनलाई गर्ने व्यवहार नै कति फरक थियो नि, होइन त साथी?
मनोज, तर दिदीले सन्दीपलाई माया त गर्नुहुन्थ्यो नि, हो किन भन त? हो, अब सन्दीप र उसको दिदी सधैँ एउटै घरमा बस्ने हुँदा कहिलेकाहीँ झगडा हुन्छ, मनमुटाव हुन्छ, तर जीवन भनेको त उनीहरूको घरमा कहिलेकाहीँ आउने पाहुना जस्तो हो। अनि दिदीले जीवनलाई गर्ने व्यवहारमा केही फरक त भइहाल्छ नि। अब कहिलेकाहीँ तिमी पनि तिम्रो अङ्कलको घरमा जाँदा या त मामा घरमा जाँदा त्यहाँको दिदी बहिनीले दाजुभाइले तिमीलाई गर्ने व्यवहार अरूलाई गर्ने व्यवहारभन्दा फरक हुन्छ कि हुँदैन? ल भन त मनोज।
त्यो त हुन्छ।
हो, अनि अब अरू कुरामा दिदीले सन्दीपलाई र जीवनलाई छुट्याएको भए पो सन्दीपले त्यसरी दुःख मान्नुपर्ने, गुनासो गर्नुपर्ने कुरा आउँथ्यो, होइन र साथी? नत्र त दिदीले उनीहरू दुवैजनालाई उत्तिकै महत्त्व दिनुभएको थियो, माया गर्नुभएको थियो, होइन त साथी?
ल मैले माने तिम्रो कुरा, तर हेर न, कहिलेकाहीँ हामीले गर्ने व्यवहारले अरू मान्छेलाई असर परिरहेको छ या पर्न सक्छ भन्ने कुरा हामीलाई थाहा नभइरहेको हुनसक्छ। हो, यहाँ सन्दीपको केसमा पनि त्यस्तै भयो जस्तो लाग्छ है मलाई चाहिँ।
हो मनोज, तर सन्दीपको दिदीले यो कुरा बुझेर सन्दीपसँग राम्ररी कुरा गर्नुभयो। तिमी किन यस्तो व्यवहार गरिरहेको छौ, तिम्रो मनमा के छ भनेर सोध्नुभयो। र सन्दीपले आफूलाई लागेको कुराहरू भनिसकेपछि, हेर भाइ, खासमा कुरा यस्तो हो, म तिमीलाई र जीवनलाई दुवैजनालाई उत्तिकै माया गर्छु भनेर सम्झाइ बुझाइ गर्नुभयो नि।
हो सविता, त्यो कुरा पनि। अब यदि दिदीले सन्दीपलाई माया नगर्नु भएको भए त्यसरी सम्झाउने, के भयो, किन त्यस्तो व्यवहार गरिरहेको छौ भनेर सोध्नु नै हुन्न थियो नि, होइन र साथी?
हो नि, किनभने नि साथी, हाम्रो दिदीभाइ दाइ बहिनी बीचको सम्बन्धमा एउटा एकदमै छुट्टै किसिमको आत्मीयता, माया र ममता हुन्छ। तर कहिलेकाहीँ यो सम्बन्धमा फाटो आउन सक्छ र बेलैमा मिलेर समस्याको समाधान गरेन, केही कुराले गर्दा सम्बन्ध नराम्रो भइरहेको छ भन्ने कुरा बुझेन भने त्यसले पछि नराम्रो असर पार्न सक्छ नि, हो किन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि।
अब हेर्नुहोस् है साथी, आफ्नो दाइ दिदीलाई भाइ बहिनीलाई गर्ने माया देखाउनको लागि म तिमीलाई माया गर्छु, म तिम्रो लागि यस्तो गर्छु उस्तो गर्छु भनिराख्नु पर्छ र पर्दैन नि, होइन त साथी?
हो नि सविता, फेरि माया भनेको त कुन चाहिँ दाइ भाइ दिदी बहिनीमा हुँदैन र। अब होला कहिलेकाहीँ सानोतिनो झगडा पर्ला, तर त्यस्तो अवस्थामा एकअर्कासँग प्रभावकारी रूपमा कुरा गर्नुपर्छ होला कि मलाई तिम्रो यो कुरा मन परेन, तिम्रो कारणले मलाई यस्तो महसुस भयो र मैले गरेको व्यवहारले पनि तिमीलाई चोट पुग्यो होला, त्यसको लागि सरी भनेर सहजै आफूबीच झगडालाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ है मलाई।
हो नि मनोज, अब हेर्नुहोस् है साथी, कहिलेकाहीँ मेरो पनि दाई दिदीसँग अलिअलि डिस्कस पर्छ कि, अनि त्यस्तो बेलामा खासमा मेरो कुरा यस्तो थियो, तपाईँहरूले यसरी बुझिदिनु भयो र मैले पनि यसरी कुरा गरेँ होला र तपाईँहरूलाई नराम्रो लाग्यो होला भनेर सरी भन्छु, अनि हामी बिचको असमझदारी त्यति बेलै सल्भ हुन्छ।
धेरै राम्रो कुरा गर्यो है सविता। त्यही भएर साथी, मेरो दाइ दिदीले या भाइ बहिनीले मलाई कति चित्त दुखेको होला भनेर बुझ्नुपर्ने हो, मेरो साइडबाट हेरिदिनु पर्ने हो भन्नुभन्दा पनि कतै मेरै कुराले उनीहरूलाई पो असर गरेको छ कि, नराम्रो लागेको छ कि भनेर विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है।
पक्कै पनि, किनभने साथी यो किसिमको बुझाइ र अभ्यासले दाई भाइ दिदीबहिनीसँगको सम्बन्ध सुमधुर रूपमा अगाडि बढाउन सकिन्छ। त्यही भएर चित्त बुझेको या नबुझेको दुवै कुराहरू एकअर्कासँग मजाले भन्ने बानी बसालौँ है साथी, किनभने मनको कुरा पालेर बस्ने गर्यो भने त्यो झन्झन बढ्दै जान्छ र त्यसले पछि झनै ठुलो समस्या पनि निम्ताउन सक्छ, होइन त मनोज?
पक्कै पनि हो नि
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
Sabita. अब आफ्नो दाजुभाइ दिदीबहिनी बीच विभिन्न कुरामा झगडा पर्न सक्छ, जुन स्वाभाविक पनि हो। तर यो सम्बन्धलाई सुमधुर बनाउन के गर्न सकिन्छ होला, तिमी आफै भन न।
मनोज, अघि हामीले छलफल गरेकै कुरा हो कि आफ्नो सबै कुरा सेयर गर्नुपर्छ भन्ने छैन। आफ्नो कुराहरू एकअर्कालाई सेयर गर्ने, एकअर्काको हालचाल कस्तो छ, पढाइ कस्तो छ, करियर कसरी अगाडि बढिरहेको छ भनेर बुझ्ने हो। मनमा कुराहरू लुकाएर नबस्ने गर्यो भने पनि सम्बन्धलाई सुमधुर बनाउन सकिन्छ जस्तो लाग्छ है मलाई।
सविता, र तिमीले भने जस्तै एकअर्काको खुसीको कुरा, सफलताको कुरामा सपोर्ट गर्ने, हौसला दिने गर्न सकिन्छ र दुःख परेको, अप्ठ्यारो परेको बेलामा एकअर्कालाई ढाडस दिएर सरसल्लाह पनि दिन सकिन्छ। हो, यसरी नै म पनि तिम्रो साथमा छु है भनेर महसुस गराउन सकिन्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि मनोज, कति राम्रो कुरा गर्यो कि तिमीले। र साथी हो, यसरी नै हामीले आफ्नो दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्न सक्छौँ नि, होइन र?
एकदमै हो सविता। अब कहिलेकाहीँ चाहिँ हामी एकअर्कासँग अनावश्यक रूपमा तर्क वितर्क गरेर झगडा गर्ने गरिरहेका हुन्छौँ के। अब उदाहरणकै लागि भन्नुपर्दा नि, अब पसल जानुपर्ने कुरामा तँ सानो छस्, खुर्र दौडेर आइपुगिहाल्छस् नि, पसल गएर यो कुरा लिएर आइज भन्ला, अनि सानोले भनेको कुरा नमान्दा गाली गर्ने झगडा गर्ने हुन्छ। बरु त्यसरी झगडा गर्नुभन्दा आफै नै पसल गएर सामान किनेर ल्यायो भने त त्यहाँ अनावश्यक विवाद त हुँदै हुँदैन नि, हो किन भन्न त सविता?
हो नि मनोज, र कहिलेकाहीँ चाहिँ झगडा परेको बेलामा आमा बाबुले त ठुलो मान्छे भएर सानोसँग झगडा गर्ने हो, धेरै गल्ती छ भन्दा चित्त दुख्ने, नराम्रो लाग्ने हुन्छ। त्यो बेलामा रिस उठ्न सक्छ, तर पनि पछि शान्त भएर आमा बुवासँग खास कुरा यस्तो हो भन्ने अनि आफूभन्दा सानोसँग तिमीले यस्तो गरेको भएर मलाई रिस उठेको हो भनेर प्रभावकारी रूपमा कुरा राख्यो भने त झगडा असमझदारी त्यहीँको त्यही नै सकिन्छ नि, होइन त साथी?
पक्कै पनि। र कहिलेकाहीँ आमा बुबाले तिमी भन्दा तिम्रो दाई दिदी या भाइ बहिनी राम्रो भन्न सक्नुहुन्छ। त्यस्तो बेलामा आमा बुबाले तँलाई माया गर्नुहुन्छ मलाई होइन भनेर रिसाउने गर्नुभन्दा पनि सायद आमा बुबाले मलाई पनि आफ्नो दाई दिदी, दाई भाइ अथवा दिदी बहिनी जस्तै बनेको देख्न चाहनुहुन्छ कि, त्यही भएर मलाई यस्तो भन्नुभएको हो कि भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ है।
पक्कै पनि दाजुभाइ दिदीबहिनी बीचको फाटो बढ्यो भने पछि परेको बेलामा एकअर्कासँग सहयोग लिन दिन पनि गाह्रो हुन्छ र यसले आफूलाई मात्रै नभएर आमा बुवालाई समेत नराम्रो लाग्न सक्छ, चोट पुग्न सक्छ। ल हो किन भन्नुहोस् न तपाईँ नै।
पक्कै पनि। त्यही भएर साथी, आज अहिलेदेखि नै आफ्नो मनमा लागेको कुरा एकअर्कालाई भनिहालौँ, त्यसलाई मनमा पालेर नबसौँ। दाई भाइ दिदी बहिनीको सम्बन्ध असाध्यै नै प्यारो हुन्छ। हो, कहिलेकाहीँ झगडा पनि पर्न सक्छ, गाली गर्ने हुन सक्छ, तर त्यो झगडा अनि गालीमा एकअर्काप्रतिको माया पनि त लुकिएको हुन्छ नि।
एकदमै सही कुरा गर्यो मनोज तिमीले। साथी, म आजको कार्यक्रमबाट आफ्नो दाई दिदीसँग यदि कुनै कुरामा मैले उहाँहरूको चित्त दुखाएको रहेछु, केही नराम्रो भनेको रहेछु अथवा कुनै नराम्रो व्यवहार गरेको रहेछु भने I'm really sorry भन्छु है। सरी है दाई दिदी।
एकदमै राम्रो कुरा गर्यो है सविता। अनि साथी, तपाईँ म पनि हाम्रो दाई भाइ दिदी बहिनीसँग यसरी नै माफी पो माग्ने हो कि आफूहरू बीचको सम्बन्ध अझै गाढा बनाउने प्रयास पो गर्ने हो कि?
गर्ने नि मनोज, किन नगर्ने? बरु हाम्रो साथीलाई यस्तै यस्तै विषयमा नै यो हप्ताको भिवाई प्रश्न सोधौँ न कि उहाँहरू आफ्नो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुमधुर बनाउन के गर्नुहुन्छ भनेर।
भइहाल्छ नि सविता। ल म नै सोध्छु है त साथीलाई यस हप्ताको VOI प्रश्न। र साथी, यस हप्ताको VOI प्रश्न रहेको छ, तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध सुमधुर बनाउनको लागि के गर्न सक्नुहुन्छ? प्रश्न फेरि एकचोटि भन्छ है त साथी, तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध सुमधुर बनाउन के गर्नुहुन्छ?
साथी, यो प्रश्नमा आफूलाई लागेको विचार हामीलाई लेखेर पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, VOY type गरेर एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो नाम, ठेगाना, उमेर सँगसँगै आफ्नो विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
साथी, आफ्नो दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध सुमधुर बनाउनुहोला, किनकि दाजुभाइ दिदीबहिनी भनेको हाम्रो एकदमै मिल्ने साथी हुन्। हामीले यो कुरामा आफूलाई भाग्यमानी सम्झिनुपर्छ कि हामीले दाजुभाइ दिदीबहिनीको रूपमा यति मजाको, यति धेरै मिल्ने साथी पाएका छौँ भनेर।
हो नि सविता, साँच्चै साथी, दाजुभाइ दिदीबहिनी बीचको मित्रता सम्बन्ध छुट्टै रमाइलो हुन्छ, आत्मीयता हुन्छ। त्यही भएर एकअर्कासँग आफ्नो कुरा सेयर गरेर सरसल्लाह लिएर हुन्छ कि या अन्य रचनात्मक कुराहरू अपनाएर आफ्नो सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाउनु होला नै भन्छु है त।
एकदमै साथी, दाजुभाइ दिदीबहिनी भनेको हाम्रो दुःख सुखको साथी हो, हाम्रो आमा बुवा पछिको अभिभावक हो, हाम्रो माया अनि प्रेरणाको स्रोत पनि हो।
त्यसैले साथी, यति धेरै माया गर्ने दाजुभाइ दिदीबहिनीसँग किन रिसाउने, किन झगडा गर्ने? एकअर्कासँग मिलेर बसौँ, माया गरौँ र सम्मान गरौँ भन्छु है।
पक्कै पनि।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssmkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
समस्या तपाईँको, सुझाव हाम्रो।
अब पालो चिठी, इमेल र एसएमएस को। साथीलाई साथीको सल्लाह।
साथीलाई साथीको सल्लाह।
साथीलाई साथीको सल्लाह स्तम्भ लिएर हामी आइसक्यौँ है साथी। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
र म तपाईँकै स्मार्ट अनि स्टाइलिस साथी अङ्किता। साथी, हामीलाई VOY toll free number 34400मा एकजना साथीले उहाँको साथीको समस्या पठाउनु भएको छ। अब हामी त्यही समस्यामा नै छलफल गर्छौँ है।
ल साथी, म अब साथीले पठाउनु भएको समस्या पढेर सुनाउँछु है त। र साथी भन्नुहुन्छ, मेरो साथी 2 महिनाको गर्भवती छिन्। उनको गर्भ रहेको कुरा थाहा पाएपछि उनको बोयफ्रेन्डले उनलाई छोडिदियो। यसकारण उनी एकदमै निराश अनि चिन्तित छिन् र जतिखेर पनि आत्महत्या गर्ने सोच बनाइरहन्छन्। हामीले यो समस्या कसैलाई पनि भनेका छैनौँ। के हामीले न्याय पाउन सक्छौँ यदि सम्बन्धित निकायलाई यो कुरा भन्यौँ भने? म अब कसरी सम्झौँ मेरो साथीलाई यस्तो अवस्थामा?
साथी, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो साथीको समस्या आफ्नै समस्या ठानेर हामीलाई बाँड्नु भएकोमा। र साथी, अहिले तपाईँको साथी कति धेरै चिन्तामा हुनुहुन्छ। यो समयमा उहाँलाई भावनात्मक, मानसिक पीडा भइरहेको होला भनेर हामी राम्ररी बुझ्न सक्छौँ, किनकि उहाँ हाम्रो पनि त साथी हुनुहुन्छ र एकजना साथीलाई परेको पीडा अर्को साथीले नै बुझ्छ नि, होइन र?
हो नि अङ्किता, फेरि उहाँको साथीको प्रेमी पनि कस्तो खालको मान्छे होला कि? मलाई त हाम्रो साथीको त्यो प्रेमी देखेर एकदमै रिस उठ्यो भनेको। त्यसरी पनि धोका दिने हो कहीँ आफूले माया गरेको मान्छेलाई?
त्यही त भनेको मिरा, फेरि आजकल कति धेरैको समस्या यस्तै किसिमको छ नि। सुरु सुरुमा सम्बन्ध राम्रो बनाएको जस्तो गर्ने, तर पछि बिस्तारै विभिन्न कारण देखाएर एकअर्काको चित्त दुखाउने काम हुन्छ। यो त एकदमै नराम्रो हो नि, होइन र?
त्यही त। तर साथी, अब जे नहुनु थियो त्यो भइसक्यो। त्यसैले दुःख छ, पीडा छ भनेर त्यही कुरा सम्झी बसेर समस्याको समाधान त पक्कै हुँदैन नि, होइन र? त्यसैले आफूले आफैलाई नै बलियो बनाएर के गर्ने भन्ने बारेमा राम्रोसँग सोच विचार गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई।
तिमीले एकदमै ठिक कुरा गर्यौ है मिरा। अब हेर न, यहाँ हामीलाई समस्या पठाउनु हुने साथीले भन्नुभएको छ नि कि उहाँको साथीले आत्महत्या गर्ने सोच मात्रै बनाइराख्नुहुन्छ भनेर। तर एकपल्ट सोच्नुहोस् त साथी, आत्महत्या समस्याको समाधान हो र?
त्यो त हुँदै होइन नि अङ्किता। अब केही कुरा पनि बाँकी छैन, सबै सकियो, सब कुरा मबाट टाढियो भनेर जीवनदेखि हरेस खाएर आत्महत्या गर्नु भनेको त आफूले आफूलाई झनै ठुलो धोका दिनु हो नि। आफ्नो सपना, इच्छा, चाहना र करियरलाई धोका दिनु हो। त्यही भएर साथी, तपाईँले तपाईँको साथीलाई आत्महत्या गर्नुहुन्न भन्ने कुरा चाहिँ राम्ररी सम्झाउनु पर्छ है।
पक्कै पनि। र साथी, अब जे हुनु भइसकेको छ त्यही कुरामा पछुताएर हुँदैन। बरु अबको दिनमा यस्तो कुराहरूमा ध्यान पुर्याउनु एकदमै आवश्यक छ, जसले गर्दा समस्या नै निम्तिँदैन। त्यसैले साथी, अब तपाईँ र तपाईँको साथी मिलेर समस्या कसरी हल गर्ने भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ है।
एकदमै हो नि अङ्किता। र सबैभन्दा पहिला नि साथी, तपाईँले आफ्नो साथीलाई उहाँ के चाहनुहुन्छ भन्ने कुरा राम्ररी सोध्नुहोला। के उहाँ चाहिँ यो बच्चालाई जन्माउन चाहनुहुन्छ? उहाँलाई आफ्नो प्रेमी फर्केर आउँछ जस्तो लाग्छ त? र आफ्नो प्रेमीसँगको सम्बन्ध अगाडि बढाउँछु जस्तो लाग्छ या बच्चालाई जन्माउन चाहनुहुन्न भन्ने लाग्छ? तपाईँको साथी के गर्दा खुसी हुन्छ भन्ने कुरा पत्ता लगाउन तपाईँले सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ है।
हो नि मिरा, र यसरी निर्णय लिने क्रममा मैले यस्तो गरेँ भने भोलि यो यो कुराहरू हुन सक्छन्, जस्तो कि यदि उहाँले बच्चा जन्माउने निर्णय गर्नुभयो भने भोलि मानसिक, आर्थिक, पारिवारिक र सामाजिक कुराहरू आउलान्, जस्तो सुकै स्थिति आउला। त्यो सबै कुराको सामना गरेर मैले राम्रो भविष्य बनाउन सकुला कि नसकुला भन्ने विचार पनि गर्नुपर्छ जस्तो लाग्छ है।
र यदि उहाँले बच्चा नजन्माउने निर्णय गर्नुभयो भने भोलि आफ्नो भविष्य, करियर, परिवारसँगको सम्बन्ध अनि समाज सबै कुरालाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ है। र तपाईँको साथीलाई तपाईँले यो कुराको बारेमा चाहिँ राम्ररी सम्झाउनु होला है साथी।
एकदमै सही कुरा मिरा। त्यही भएर साथी, तपाईँको साथीले जे निर्णय गर्नुहुन्छ एकदमै सोच विचार गरेर बलियो रूपमा निर्णय गर्नुहोला भन्ने सम्झाउनुहोला है। र यदि उहाँले बच्चा जन्माउन चाहनुहुन्न भने हाम्रो कानुनले पनि गर्भवती भएको 12 हप्तासम्म यदि महिलाले चाहेको खण्डमा अबोर्सन यानि कि गर्भपतन गर्न सक्छन् भनेको छ। त्यही भएर तपाईँको साथी के चाहनुहुन्छ एकपटक प्रष्टसँग सोध्नुहोला र उहाँले गर्भपतन गराउन चाहनुहुन्छ भने सुरक्षित र भरपर्दो स्वास्थ्य सेवा संस्था जस्तो कि मेरी स्टोप्समा लिएर जानुहोला र सुरक्षित रूपमा गर्भपतन गराउनुहोला नै भन्छौँ है साथी।
पक्कै पनि। र साथी, जुन तपाईँले भन्नुभएको छ नि, यदि यो कुरा तपाईँहरूले सम्बन्धित व्यक्तिलाई भन्यो भने न्याय पाउँछ कि पाउँदैनौ भनेर, र यसमा कुरा गर्नु पर्दा नि साथी, यहाँ पनि तपाईँको साथी के चाहनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। किनभने यदि न्यायको लागि लड्ने हो भने भोलि तपाईँ र तपाईँको साथीमा मात्रै यो कुरा सीमित हुँदैन। त्यही भएर यो कुरालाई ध्यानमा राख्न चाहिँ अवश्य पर्छ है साथी।
र त्यो अवस्थामा परिवारले थाहा पाउन सक्ला र त्यसपछि दुःख मान्ने, रिसाउने कुरा त हुन्छ नै साथी, जुन स्वाभाविक पनि हो, किनकि हाम्रो परिवारले हामीबाट निकै ठुलो आशा गर्नुभएको हुन्छ, माया गर्नुभएको हुन्छ। तर हामीले उहाँहरूलाई चित्त दुख्ने काम गर्यो भने त अवश्य नै उहाँहरूलाई चोट पुग्छ नि, होइन र?
पक्कै पनि। र यो कुरा बाहेक नि साथी, अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको साथी र उहाँको प्रेमी बीच यौन सम्पर्क हुँदा जबरजस्ती भएको थियो या साथीको सहमतिमा यौन सम्पर्क भएको थियो, यो कुराले पनि निकै महत्त्व राख्छ है। किनभने यदि उहाँ साथीको सहमतिमा यौन सम्पर्क भएको थियो भने जति न्यायको अपेक्षा गरिएको छ त्यति नपाउन पनि सक्छ, हो कि नभन त अङ्किता?
पक्कै पनि हो नि। त्यसैले साथी के चाहनुहुन्छ भन्ने कुरा राम्ररी विचार गरेर नै अगाडि बढ्नुपर्छ है। र हामीलाई विश्वास छ तपाईँले आफ्नो साथीलाई यी सबै कुरा सम्झाइ बुझाइ गर्नुहुन्छ भनेर।
हो नि। र साथी, आफ्नो साथीलाई नआत्तिकन राम्ररी सोच विचार गरेर निर्णय लिन सफल गराउनुहोला र यो समस्या चाँडोभन्दा चाँडो हल गर्न सफल हुनुहोला नै भन्छौँ है।
र कार्यक्रम सुन्दै गर्नुभएको साथीले पठाउनु भएको समस्या त एउटा उदाहरण मात्रै हो। सचेत हौँ है साथी, कतै तपाईँ हामी पनि यस्तै समस्यामा पो पर्दैछौँ कि? आफ्नो प्रेमी या प्रेमिकाले कुनै कुराको प्रस्ताव गर्दा त्यसलाई स्वीकार गर्नु अघि एक दुई पटक राम्ररी सोच विचार गरेर निर्णय पो दिने हो कि?
हो साथी, किनभने यस्तो किसिमको समस्या अन्य साथीले पनि हामीलाई सेयर गरिरहनु भएको हुन्छ। त्यही भएर आफूलाई मन नपरेको कुरामा चाहे प्रेमी होस् या प्रेमिका होस् या अन्य कोही व्यक्ति नै, बलियो रूपमा चाहिँ नाइ भन्न सकौँ है साथी।
एकदमै, किनभने आज हामीले नाइ भन्न सकेनौँ भने भोलि जस्तोसुकै परिणाम पनि भोग्नुपर्ने हुन सक्छ है साथी। त्यही भएर मेरो प्रेमी प्रेमिकाको खुसीको लागि भनेर सोच विचारै नगरी तुरन्त निर्णय नलिउँ है।
पक्कै पनि। ल त समस्या पठाउनु हुने साथी, हामीले भनेको कुरा तपाईँलाई कस्तो लाग्यो? तपाईँको साथीको समस्या समाधान गर्न सहयोग भयो या भएन भनेर लेखी पठाउन नभुल्नुहोला भन्दै आजको साथीलाई साथीको सल्लाह स्तम्भमा हामी दुई, म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा
र म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
वडा कार्यालय कार्यान्वयन नभएको कारण यहाँका र ज्यामिरेका जनताले धेरै शास्ति भोग्नु परेको छ। हाम्रा जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षलाई वार्ड कार्यालयमा यी सेवा सुविधाहरू सबै कार्यान्वयन हुनु परोस् भन्ने हाम्रो भनाइ छ।
यो समस्या वडा नम्बर 9 मात्र होइन कि सिद्धिचरण नगरपालिकाको जम्मा 12 वडा छ र त्यो 12 वडा मध्ये वडा नम्बर 1 र 2 को संयुक्त कार्यालय रहेको छ भनेदेखि वडा नम्बर 4 को रुमटारमा छ, वडा नम्बर 6 को जन्तरखानीमा छ र वडा नम्बर 7 को बिगुटारमा छ। यी वडा बाहेक अन्य वडा कार्यालयको सेवा अहिले नगरपालिकाबाट नै दिइरहेको छ। किनभनेदेखि नेपाल सरकारबाट वडा सचिव जसरी व्यवस्था हुनुपर्थ्यो त्यो अहिले हामीसँग 4 जना मात्रै रहेको र बाँकी वडाहरूको वडाका सचिवको व्यवस्थापनको लागि अहिलेको व्यवस्थापनले जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति गठन गरेको छ। त्यो समिति मार्फत कर्मचारी मिलान गर्ने काम भइरहेको हुँदाखेरि सिद्धिचरण नगरपालिकाको 12वटा वडामा वडा सचिव व्यवस्थापन गरिदिनको लागि हामीले अनुरोध गरिसकेका छौँ र मैले सुने अनुसार 15 जना लोकसेवाबाट चाहिँ ओखलढुङ्गा जिल्लाको लागि सिफारिस भएर आउँदैछ। त्यसमध्ये 5 जना वडा सचिव नगरपालिकालाई दिने भन्ने कुरा अगाडि बढिरहेको छ। यसैले वडा कार्यालयबाट हुने सेवा कामहरू, जनताका लागि को प्रत्यक्ष दैनिकी कामहरू वडा कार्यालयबाट दिनको लागि हामीले त्यो व्यवस्थापन गर्ने क्रम चाहिँ अगाडि बढिरहेको छ।
गत महिना गरिएको प्रश्न सोधौं जवाफदेहिता खोजौं अभियान अन्तर्गत सहभागी भएर आफ्नो जनप्रतिनिधिलाई प्रश्न गर्दै हुनुहुन्थ्यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 9 की कोपिला अधिकारी वाग्ले र उहाँको प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथी, आफ्नो स्थानीय तहका पदाधिकारी, सरकारवाला निकायलाई सार्वजनिक सवालका विषयमा प्रश्न सोध्ने गरौँ र उनीहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्नको लागि सकारात्मक तवरले झकझक्याउने गरौँ नै भन्छौँ है।
पक्कै पनि। र यदि तपाईँ आफ्नो स्थानीय तहका पदाधिकारी या सरकारवाला निकायलाई प्रश्न राख्न चाहनुहुन्छ भने हामीले भर्खरै दिएको नम्बरमा कल गरेर आफ्नो कुरा रेकर्ड गराउनु होला। हामी तपाईँको प्रश्न सम्बन्धित सरकारवाला निकायसम्म पुर्याउने मात्रै नभई जवाफ लिने कोसिस पनि गर्नेछौँ है साथी।
पक्कै पनि। र साथी, तपाईँले हामीलाई आफ्ना कविता, गीत, गजल र जीवन भोगाईका कथाहरू लेखेर पठाउन पनि सक्नुहुन्छ है र ती रचनालाई हामी कार्यक्रममा पालै पालो प्रसारण गर्नेछौँ। त्यसैले साथी, आफ्नो लेख रचना कसरी लेखेर पठाउने होला भनेर सोच्दै हुनुहुन्छ भने सुनौ है त यो रेडियो सन्देश।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio। जाँदा जाँदै।
साथी, हामी दुई मिरा फेरि पनि आयौँ है आजको जाँदा जाँदैमा।
र अङ्किता। र साथी, आज हामीले राति सुत्नु अगाडि के के खानेकुरा खानु हुँदैन भन्ने बारेमा जानकारी लिएर आएका छौँ है।
र साथी, केही खानेकुराहरू राति सुत्न अगाडि खानाले हाम्रो शरीरलाई घातक हुन सक्ने सम्भावना धेरै हुन्छ र त्यसको साथसाथै निन्द्रा नलाग्ने र शरीर अधैर्य हुन सक्ने सम्भावना पनि धेरै हुन्छ है।
र यस्तो किन हुन सक्छ भने नि साथी, केही खानेकुराहरूमा यस्तो तत्त्वहरू हुन्छन् जसले राम्रो निन्द्रा पर्दैन र शरीरलाई पनि असर पार्छ।
जस्तो कि नि साथी, अब कफीकै कुरा गरौँ न। हुन त कफी भन्यो कि हामी निन्द्रा भगाउन पिउने गर्छौँ, र हामी कतिपयको भने सुत्ने बेलामा कफी खाने बानी हुन्छ, जुन चाहिँ पटक्कै राम्रो होइन है साथी। किनभने नि कफिनमा क्याफिनको मात्रा एकदमै धेरै हुन्छ, जसले निन्द्रा त भगाउँछ, तर यदि हामीले पर्याप्त मात्रामा निदाएनौँ भने हामीलाई नै असर पर्छ नि, हो कि होइन भन्नुहोस् त साथी?
र कफी जस्तै अर्को कुरा हो चकलेट र मिठाई। साथी, चकलेटमा पनि केही मात्रामा क्याफिन हुन्छ भने चकलेट र मिठाई दुवैमा चिनीको मात्रा पनि बढी हुन्छ, जसले गर्दा निन्द्रामा असर पर्छ र चकलेटले शरीरमा पानीको मात्रा पनि कम गर्छ र सुत्नु अगाडि शरीरमा यस्तो परिवर्तन आउनु भनेको स्वास्थ्यको लागि पनि राम्रो हुँदैन।
र राति सकेसम्म नखाने अर्को महत्त्वपूर्ण कुरा भनेको मसलायुक्त र चिल्लो बढी भएको खानेकुराहरू हुन्। र साथी, यस्ता खानेकुराहरू पचाउन समय लाग्छ र यी खानेकुराहरूले शरीरको तापक्रम घटाउँछ, जसले गर्दा हामीलाई राम्ररी निन्द्रा पर्दैन।
साथी, र यस्तै मसालेदार र चिल्लो खानेकुरामा जङ्क फुड यानि कि घर बाहिरको खानेकुरा जुन प्याकेटमा पाउने गर्छ, जस्तै कि क्यान्डी, चिप्स, चाउचाउ आदि पनि पर्छन् है, जसले गर्दा राति निन्द्रा नलाग्ने हुन्छ।
र यस्तै अर्को कुरा हो मदिरा अथवा जाँड रक्सी। हुन त हामीले सधैँभरि मदिरा पानबाट टाढा रहनुपर्छ। र साथी, यदि हामीले राति सुत्नु अगाडि मदिरा पान गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा झनै धेरै असर गर्छ, हो कि होइन भन त अङ्किता?
पक्कै पनि हो नि, किनभने नि साथी, हुन त कतिपयले चाँडै निदाउनको लागि भनेर राति मदिरापान गर्ने गर्छन्, तर यसो गर्नाले सुरुमा गहिरो निद्रा परे पनि राति पटक पटक बिउजिने, शरीर अधैर्य हुने हुन सक्छ है।
हो नि। र राति सुत्न अघि खान नहुने अर्को कुरा भनेको रातो मासु हो। यसमा प्रोटिनको मात्रा धेरै हुन्छ, जसले गर्दा अनिद्रा पर्ने सम्भावना बढी हुन्छ।
ल त साथी, सकेसम्म राति सुत्न अघि यी खानेकुराहरूभन्दा टाढा रहनुहोला नै भन्ने सुझाव दिन्छौँ है हामी।
पक्कै पनि, किनभने नि साथी, यी खानेकुराहरूले शरीरमा नकारात्मक असर पार्छ र निन्द्रामा धेरै असर पनि पार्छ। र साथी, शरीर स्वस्थ हुनको लागि राति राम्रोसँग निदाउनु पर्छ नि, होइन र?
पक्कै पनि हो नि। ल त साथी, आजको जाँदा जाँदैमा दिएको जानकारी तपाईँलाई कतिको काम लाग्ने भयो वा भएन भनेर लेख्न नभुल्नुहोला भन्दै म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता
र म तपाईँकी रमाइली, चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
ल सबिता, अब चाहिँ कार्यक्रमबाट साथीसँग बिदा मागेर जाउँ। मेरो आज कार्यक्रम सकेपछि फटाफट घर जानु छ र बहिनीको हातबाट टिका लाउनु छ। अब उसले बिहानदेखि भोक्कै बसेर मलाई पर्खिरहेको छ होला क्या।
हुन्छ हुन्छ मनोज, मेरो पनि दाई मलाई कुरेर बसिरहेको होला कि, त्यही भएर मलाई पनि दाईलाई टिका लगाइदिन जानु छ। बरु मनोज बिदै मागौँ न त, हुँदैन?
भइहाल्छ नि सबिता। र साथी, तपाईँ पनि रमाइलोसँग यो तिहार मनाउनु होला र देउसी भैलो खेल्ने क्रममा सुरक्षाको कुरालाई विशेष ध्यान राख्दै राति अबेरसम्म चाहिँ नखेल्नु होला नै भन्छु है त।
पक्कै पनि। र साथी, देउसी भैलोलाई दिने दक्षिणालाई यति दिनुहोस् भनेर तोक्ने काम नगर्नुहोला, किनभने साथी यो त भनेको हाम्रो एउटा चाडबाड हो, एउटा संस्कृति हो। त्यसैले संस्कृतिलाई पैसासँग तुलना गर्ने भन्दा पनि निरन्तरता दिने कसरी हो, कसरी हामीले संस्कृतिलाई बचाइराख्ने हो भन्नेतिर चाहिँ सोच्नु होला है।
एकदमै ठिक कुरा गर्यो है सबिता। त्यही भएर साथी आफ्नो क्षमता अनुसारको चाडपर्व मनाउनु होला र छरछिमेक, साथीभाइ, आफन्तलाई पनि सोही अनुसारको चाडपर्व मनाउन सहयोग गर्नु होला है त।
र साथी, देउसी भैलो खेल्ने टोली तपाईँको घरमा हाम्रो घरमा आउँदा उनीहरूलाई राम्ररी स्वागत गरौँ र उनीहरूले संस्कृति जोगाएकोमा धन्यवाद पनि दिउँ है।
पक्कै पनि। र यो तिहार सकिए लगत्तै हाम्रो अर्को एकदमै महत्त्वपूर्ण छठ पर्व पनि आउँदैछ। साथी, तपाईँ सम्पूर्णलाई यो महान पर्व छठको धेरै धेरै शुभकामना नै भन्छु है।
पक्कै पनि। र साथी, छठ पर्वमा व्रत बस्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको एकदमै राम्रोसँग ख्याल चाहिँ गर्नु होला है।
हो नि। ल है त साथी, यो तिहार अनि छठ पर्व रमाइलो गरी मनाउनु होला, परिवार, साथीभाइ र आफन्तमा खुसियाली बाँड्नु होला भन्दै कार्यक्रमको 850औं भागबाट साथीसँग मनका कुराको सम्पूर्ण टिम अङ्किता, रसिक र मिरा सँगसँगै म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज,
अनि म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।